30% लगानी लाउने हो, त्योभन्दा बढी चाहिँ आँट नगर्नु होइन। 30% अस्तितिर चाहिँ थियो 100%, अहिले चाहिँ 30% लगानी लाउने हो।
अनि यहाँ फेरि बजारमा एउटा कुरा छ उक्लाजी, हेर्नुहोस्, तपाईँले चाहिँ अन्डा सबै अम्लेट बनाएर सितन बनाएर चाहिँ तपाईँ कहाँ जानुभयो भनेर चाहिँ कुरा थियो होइन। चाहिँ नि अब यो कुराको पनि तपाईँले अब यहाँ प्रस्ट्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, अस्तिको 2-3 दिन चाहिँ तपाईँको निकै खोजी नीति भइराखेको थियो बजारमा, अन्डा अम्लेट बनाएर क्वाप्पो क्वाप्पो पारेर एक्लै खानुभयो कि।
पैसामा बिकेर तपाईँले 2-4 हजार 5-7 हजार सोझै नर्कमा जान्छ।
खानामा नबिक्नुहोस्, पैसामा नबिक्नुहोस्।
यस्ता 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 तोर्फीहरू आएर देश बनाउँछ।
यिनी हाम्रा ससुराली गाउँका बालाई पनि यो मन्त्रीको मसला लागेर हेर्नुहोस्
लाग्यो नसा लाग्यो यिनलाई पनि सुख सल हेर्नुहोस्, मन्त्रालयको त्यो लाग्यो भात लाग्यो यिनलाई पनि अब लोभ जागिसक्यो। त्यहाँ कुर्सीमा गइसकेपछि लागिहाल्ने रहेछ हेर्नुहोस्।
लाग्यो लाग्यो बुढाले मसलाको टेस्ट थाहा पाए।
त्यसैले गन्ध सुँघाउनुहुन्न हजुर।
हो, मसलाको टेस्ट थाहा पाए बुढाले, अब छोड्नेवाला छैनन्।
हेर्नुहोस् यो देशमा चाहिँ हेर्नुहोस्, म अमेरिकाको विरोधी हो हेर्नुहोस् 100%, किनकि यो देशका कृषकहरूलाई मार्यो होइन अमेरिकाले, गरिब बनायो हामी नेपाली जनतालाई।
अन्डा त खै तपाईँले भने 1800 को कहिले पुग्ने होला उल्काजी भन्नुहोस्।
त्यो पुग्ला नि सर, बुलमा त मजाले पुग्ला नि।
तर उग्लाजीले भन्नुभएको ठिक हो है।
तर म्यानुफ्याक्चर चाहिँ एकदम राम्रो छ है सर फेरि, किनकि त्यो अब कहिले कहाँ कसरी कसरी गर्ने भन्ने त्यहाँ मात्र अप्सन हो होइन, तर म्यानुफ्याक्चर चाहिँ एकदम बवाल छ होइन, तर कहिले कहाँ कसरी भन्ने मात्रै हो सर। अच्छा लेखिन्छ म्यानुफ्याक्चर त।
हो, यो कुरामा त मेरो पनि सहमति छ। म्यानुफ्याक्चर स्ट्रङ भएन भने चाहिँ अब हाम्रो देशमा चाहिँ अब होइन जुनै पनि जे भए पनि हुनेवाला छैन। त्यो भएर हेर्नुहोस्, म्यानुफ्याक्चरिङ चाहिँ बन्नुपर्छ, काङ्ग्रेसभन्दा अगाडि सुध्रिनुपर्छ।
स्ट्रङ चाहिँ छ।
हेर्नुहोस् होइन, अब जस्तो अहिले गगन थापाले ठुलो विद्रोह गरे भन्दा हाम्रो म्यानुफ्याक्चरिङ नै राम्रो हुनुपर्छ भन्ने कुरा हो मेरो पनि। अब अहिलेलाई चाहिँ टक्क अब सेयर बजारमा चाहिँ अब हाम्रो यो राजनीति हाबी हुनु हुँदैन।
हाम्रो यो एकचोटि यो चलिरहेको थियो अरे सर, यो 8-10 वर्ष अगाडिदेखि नै कुरा उठिरहेको थियो अरे, निफ्टी 30 भन्ने चिज ल्याउने भन्ने कुरा उठिरहेको थियो। यसको काम कति भयो हाम्रो देशमा, के गरिरहेछन् यदि त बोर्ड र बोर्डका अध्यक्ष नेप्सेका यिनी डाँकाहरूले यो कामलाई अगाडि बढाउँदैनन्?
यिनीहरू त एउटाले एउटाको जाँगे तान्दा हैरानै छन् सर, कहाँ अहिले गर्न भ्याउँछन् र त्यो फुर्सद।
राज्यलाई घाटा गराउन मिल्छ त यसरी?
यिनलाई काँसी पठाउनु पर्ने, कसले पठाउने हेर्नुहोस्।
आफ्नो दुई चारजनाको व्यक्तिगत फाइदाको लागि, दुई चारजना पार्टी वा दुई चारजना व्यक्तिको लागि फाइदाको लागि राज्यलाई, पुरै सिङ्गो राज्यलाई घाटा बनाउने, यो त मिल्दैन होला त।
यसलाई प्रष्ट पार्न हाम्रो मास्टर साहब हुनुहुन्थ्यो होइन, मास्टर साहब अब यता हुनुहुन्न। हाम्रो गत वर्षको पब्लिक विजेता क्लब हाउसका राजु मास्टर साहबले चाहिँ प्रस्ट्याउनुहुन्थ्यो मजासँग, एकदम स्वादिष्ट पारामा। हेर्नुहोस्, अब म चाहिँ के भन्छु भने यिनलाई अब काँसी पठाउनु पर्ने, बोरामा हालेर अब सुइकाउने मान्छे भएन मात्रै भन्न सक्छु म चाहिँ। अब म त्योभन्दा केही जान्दिनँ हेर्नुहोस्।
हजुर हजुर। अब यो 48 नम्बर ब्रोकरलाई पनि नेपालमा ल्याउनु पर्यो क्या, अफिस टाङ्नु पर्यो हेर्नुहोस् 48 नम्बरका ब्रोकरका साहुजीहरू। नेपालमा ठुल्ठुला माड्याहरू पनि छन् होइन, तिनी देखिँदैनन्, तिनीहरूको नाम बाहिर आउँदैनन्, तर उनीहरूसँग खराब रुपियाँ छन् हेर्नुहोस्, उनीहरू बाहिर देखिँदैनन्। यसो कहिलेकाहीँ घुम्नलाई गयो भने।
मेरो आज त फेरि मिल्यो, यहाँको माइक चाहिँ यसको चाहिँ मिल्यो फेरि। आज चाहिँ यतै मजा लाग्यो। अब नभए टिकटक लाइभमा थिएँ होइन, उता मिल्थेन, अहिले त दोहोरो कुरा गर्न मिलिरहेको छ नि त तपाईँहरूसँग, होइन? सुन्ने छैन, मैले कुरा गरेर सुन्नु भएको छैन तपाईँहरूले?
सुन्नेको छ, सुन्नेको छ दाइ, सुन्नेको छ, मजाले सुन्नेको छ।
तपाईँको कुरा हो, अहिले चाहिँ मिल्यो फेरि, अहिले चाहिँ मिल्यो। हेर्नु न, अहिले दोहोरो कुरा गर्न मिल्यो। दोहोरो कुरा गर्न पाए त म यतै खुसी हुन्छु क्या, म उता जान्न। दोहोरो कुरा गर्न पाए त यतै खुसी हुन्छु। गफ हाँक्ने हो जता हाँके नि।
क्लब हाउसमा अपडेट बेला बेलामा यो क्लब हाउसको फ्युचर चेन्ज भएको भए हुँदो रहेछ, त्यो कारणले कहिलेकाहीँ साउन्डमा डिस्टर्ब हुँदो रहेछ। हेर्नुहोस्,
नभए मेरो अब अहिले ठ्याक्क मिल्यो, मलाई त यतै I enjoy this. बिहान 9 बजी 10 बजीसम्म टिकटकमा आउने भने त्यो यसो जनसेवाको लागि अब मैले टाइम छुट्याएको हो। अनि त्यहाँ गफसफ पनि साथीभाइसँग गफसफ पनि गर्नु पाइने, आफूले भाषण गर्न पनि पाइने, त्यहाँ चाहिँ आफ्नै पावर आफ्नै हातमा हुने, त्यसको मजा त्यहीँ छ। यसको मजा फेरि यसै छ। यता फेरि अब गफ हाँक्न नि कोही नबोल्ने बेला त गफ हाँक्न पनि पाइयो, यहाँ त बोल्ने मान्छेको खाँचो अनिकाल चलेको हुन्छ, त्यो पनि मैले बुझ्छु। हेर्नु होइन, यहाँ अनिकाल अनिकाल त्यो को बोल्देला भनेर कुरेर बस्ने, हामी पनि तल बसेका हुन्छौँ कुरेर, कतिपटक हामी नि बसेका हुन्छौँ। त्यो उसमा पशुपति त्यहाँ लास जलाउने लास त्यो सन्नाटा छाएर बसेका हुन्छ कतिपटक हेर्नुहोस्। अब दिनदिनै नयाँ कुरा नि कहाँबाट इनोभेसन गरेर ल्याउने, त्यही भएकै कुरा भन्ने हो, सधैँ नयाँ पनि अब यसैमा उ गरेर बसिँदैन। अब कति चिज नयाँ आएको हुन्छ, अब सबै पत्र पत्रिका सबै त्यो फेरि हाम्रो एउटा जेनरल बानी चाहिँ के छ भने, जेनरल बानी चाहिँ जे एउटा पत्र पत्रिका आयो त्यसैको आधारमा हामीले ओपिनियन बनाउँछौँ क्या, आफ्नो ओपिनियन, स्क्रिप्टप्रतिको ओपिनियन, अब चुनावप्रतिको ओपिनियन, स्क्रिप्ट हाम्रो नेप्सेप्रतिको ओपिनियन, हामीले चाहिँ
तपाईँ हामीले भनेको अर्काको माइन्डलाई फलो गरिरहेको छु, बुझ्नुभयो कि नै? त्यो लेखेको कुरा छ नि, अर्काको माइन्डलाई किन फलो गर्ने, आफ्नो माइन्डलाई त्योभन्दा एक्टिभ बनाऊ न भन्छु म त।
हो
हेर्नुहोस्,
होइन, त्यो अर्काको माइन्डलाई पनि फलो गर्न मिल्छ, तर त्यो जेन्युन हुनु पर्यो नि त। अब उसले आफ्नो भ्यू
तर कति फलो गर्ने भन्ने मात्रै हो। हेर्नुहोस्, कति फलो गर्ने हो।
त्यही मैले भने। अनि हामीले आफ्नो ओपिनियन चाहिँ बनाउँछौँ के भने त्यही पत्र पत्रिकामा आएका यस्ता यस्ता कुरा भएर रिएको भरमा ओपिनियन बनाउँछौँ, which may be misguiding us towards our destiny. हामीले चाहिँ अब कुनै ल स्टककै पर्टिकुलरली नेप्सेकै कुरा गर्दा, अब देशको चिन्ता छोडिदिउँ अहिलेलाई, नेप्सेकै कुरा गर्दा अब हामीले कुनै स्टकमा चाहिँ आफूलाई चाहिँ मन सबै सेल्फ कन्भिन्स, सबै एस्पेक्टबाट आफू कन्भिन्स भइया हुन्छ। अर्को एकजनाले आएर अथवा कुनै पत्र पत्रिकाले आएर चाहिँ एउटा ख्वास्सै लेखिदिन्छ। इक्जाम्पलको लागि, रिसेन्ट इक्जाम्पलको लागि त्यो एसआई प्यानल भन्ने अब त्यो राम्रै चलिरहेको थियो। अब हामीले चाहिँ त्यसै आधारमा गयौँ, तर त्यो लेखेकोमा चाहिँ के चाहिँ ठिक छैन भने, अब मैले पढेको थिएँ, के चाहिँ ठिक छैन भने यसको चाहिँ झरेको किता चाहिँ यति हो, अहिले बजारमा आएको किता यति हो भने that's not true, that's not the true statement. त्यो ट्रु स्टेटमेन्ट छैन त्यो। अब त्यो कति त्यसैमा रिसेलिङ पनि भएको छ, ठिक होला के भने अहिलेसम्म हिजोसम्म देखिएको उसले लिएको बेलासम्म त्यतिसम्म ठिक होला, तर that can change any time. अब that is not a fix data, that can change any every day it is changing. अब हिजो 20,000 मात्रै हुने, 20,000 किता हुने 3जना थियो भने आज 4जना हुनसक्छ, आज एकजनासँग 1 लाख किता नि हुनसक्छ। अब that needs to be updated each and every second, each and every सेकेन्डमै update हुनुपर्ने डाटाहरू हो त्यो। त्यसैलाई चाहिँ हामीले मानेर सबै रिटेलर कहाँ छ भनेर भन्न सक्ने आधारहरू चाहिँ यथेष्ट आधार चाहिँ मैले चाहिँ मान्दिनँ। त्यो अस्ति मेरो लगानीमा आएको डाटालाई चाहिँ मैले चाहिँ मान्दिनँ होइन, त्यसले यथेष्ट आधार होइन, केही एउटा हो यसमा चाहिँ रिटेलरहरू धेरै छन् भन्नेसम्म चाहिँ अब त्यो मेरो लगानीले भन्नै पर्दैन, हामीले भने पनि पुगेको छ, त्यो हामीले नि त्यही आकलन गरेका छौँ। अहिले चाहिँ एकुमुलेट हुने बेलै भइसकेको छैन क्या, भर्खर आएकै एक महिना भएको छ, अहिले एकुमुलेट हुने बेलै भएको छैन यो, अहिले यतै यतै लन्ठिने हो। अनि जब यसको चाहिँ अरू राम्रो हुँदै आउँछ, अरू यसका अलि फन्डा सन्डा निकाल्दै जान्छन् के, यो अकुमुलेट हुँदै जान्छ, फन्डा निकाल्दै जान्छन् यसका, भने यो सबै नयाँ स्टकहरूका, मैले एसआई प्यानलको मात्रै भनिनँ।
यसो चाहिँ यस्तो इक्जाम्पल चाहिँ मेरो लगानीको ट्याक्क देखिया भएर भनिदिएको। अर्को उसको प्योरको नि यस्तै त हो नि। अब जेनजी के के त्यो आइजिन विवाद भनेछ के भनेछ के भनेछ, अब त्यस्तै त्यस्तै गरेर अब त्यो अलि अझै छ हेर्नुहोस्। त के भने त्यो आइजिन विवाद हो, त्यो प्योरको आइजिन विवाद हो, त्यो प्योर इएनएलको आइजिन विवाद हो भन्दा छन्। अब त्यो भएर भाउ बढ्नै दिएको छैन, भाउ बढ्नै सकेको छैन त्यसको स्टकहरूको। अब त्यसमा कति हदसम्म सही हो, कति हदसम्म फल्स झुटो हो अथवा रुमर हो भन्ने हामीले कसैले एनालाइसिस गर्न सोचेकै छैनौँ। अब त्यसको आधारमा हामीले चाहिँ ओपिनियन बनाएको छौँ, ए हुँदैन यो इएनएल र प्योर त यसको विवाद छ भनेर हामीले ओपिनियनै गलत ओपिनियन बनाइराखेका छौँ। अब त्यो कतिसम्म सही हो कतिसम्म झुटो हो त्यसमा हामीले कहिल्यै पनि दिमाग लगाएनौँ। कुरो यस्तो I stop here. अरू कोही बोल्ने इन्ट्रेस्ट हुनुहुन्छ भने भन्नुहोस् है, तपाईँहरूकै सुन्न आउने हो। र म भइन्जेलसम्म तपाईँहरूले चाहिँ त्यो उहाँ पशुपतिको आर्यघाटको जस्तो चाहिँ सन्नाटा छाउन चाहिँ पर्दैन, यो नि भनिदिएँ मैले। खोजी गर्नु पर्यो सरकारले, होइन?
भोलि तपाईँको यो सरकार ढल्यो भनेर तपाईँको लावण्य देशको राजालाई चाहिँ तपाईँको चाहिँ राजा बनाउने चलन आयो भने, हात्ती घोडा लिएर आयो भने तपाईँको पालो नै आउन सक्छ प्रकाश दाइ।
त्यो त
चान्स नै हो।
हाम्रो नवराजी नै छैन, म यो नवराज लावण्य राजा भन्छन्, अब त्यसमा चान्स छैन।
त्यत्रो शक्ति छ।
हाम्रो नवराजी नै पहिलो दावेदार छ नि त,
नवराजी नै हो पहिलो दावेदार चाहिँ।
उनी आफै भन्छन् त, अब मै लावण्य राजा हुँ भन्छन् के अरे।
अनि के छ दाइ, के छ नयाँ इन्साइट के छ? अनि भोट कुन कुनमा हाल्नु भ्याउनु भयो तपाईँले? त एक चाका काङ्ग्रेसलाई हाल्ने भन्नुभयो, एकचोटि एमालेलाई हाल्ने भन्नुभयो, एकचोटि अब अहिले रासोपालाई भन्दै हुनुहुन्छ, चुनावै नहुन्छ जस्तो कुरा गर्छ।
होइन, मैले हेर्नु मुख शास्त्री कैलाशपतिजी कुरा के भने जेनजीको भावनालाई भाद्र 23 र भाद्र 24 को जेनजीको भावनालाई समेत आत्मसात गरेर अब दानै गर्ने हो होइन, दान नै गर्ने हो। दान गर्दा चाहिँ दानले चाहिँ केही पुण्य पाओस् भनेर त्यो 23जना भाइ बहिनीहरूको नाममा त्यो समानुपातिक चाहिँ मैले त्यतातिर अर्पिसकेँ। हेर्नुहोस्, अब जहाँसम्म कुरो प्रत्यक्षतर्फको कुरो छ, प्रत्यक्षतर्फमा चाहिँ म थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली गर्ने मान्छे परेँ। त्योभन्दा नि अहिले चाहिँ अलिकति मलाई प्रिन्सिपलले अब काङ्ग्रेस काङ्ग्रेस भनेर धेरै वर्ष काङ्ग्रेसमा हालियो, अब काङ्ग्रेसको नयाँ उम्मेदवार आछन् रे अहिले यता भक्तपुर 2 मा होइन, त्यो भएर उनको एक फेर भाषण शासन कतै सुन्नै पाइएन क्या, भाषणै गर्न भोट माग्न नै आएको छैन नि भाषण।
भाषण सुनेर भोट हाल्दाखेरि त फेरि रबिन कणेललाई भोट हाले जस्तो पर्ला नि त प्रकाश दाइ। फेरि
कसलाई कसलाई
रबिन कणेललाई भोट हालेर तपाईँले जिताएर आउनुभयो, भाषण गरे हिसाबले त फेरि त्यस्तो खालको पऱ्यो भने के गर्ने दाइ?
के कमी छ त रबिन गणेलमा? के कमी छ?
कमी त छैन दाइ, जे छ बढी नै छ कि,
खाइलाले छन् त मान्छे, खाइलाले छन्, विचार नै प्रष्टै राख्छन्।
जे छ उनीसँग बढी नै छ क्या, खासमा
एआई जेनेरेटेड भयो भने जे भयो भने विचार नै राखेकै हुन्छ नि त, के हो भने।
कमी चाहिँ छैन दाइ, बढी नै छ कि, जति हुनुपर्ने थियो त्योभन्दा बढी छ कि कुरो त्यस्तो हो दाइ होइन। अनि के छ मार्केटमा डेम तपाईँले चाहिँ एसएचपिसीबाट स्टप लस हान्नुभयो अरे भनेर मार्केटमा हल्ला गरे, तपाईँले यत्रो समय होल्ड गरेर कसरी स्टप लस हान्न सक्नुभयो ल दाइ भन्नुहोस्, त्यो कुरा पनि भन्नुहोस् तपाईँले।
म सकिएँ हेर्नुहोस् हो।
प्रकाश दाइ तपाईँले एसएचपिसीमा यत्रो समय पालेर स्टप लस हान्नुभयो अरे, कसरी हान्न सक्नुभयो ल?
ल हाम्रो एकजना साथीले मलाई के लेख्नुभयो भने, सर नमस्ते, न्युज राम्रो आएछन्, अब ब्याङ्क जस्तै 200 माथि जान्छन् कि ब्याङ्क त 200 माथि त सबै पछि लेखाउनु आउनुहोस् यता क्लब हाउसतिर आउनुहोस् दिपेन्द्रजी, कुरा त्यही हो, म मान्छे त्यही हुँ, हेर्नुहोस् उतैतिर आउनुभयो भने हुन्छ, तपाईँ क्लब हाउसतिर चलिरहेको छ, उतै आउनुहोस् न, क्लब हाउस भन्ने त्यतातिर आउनुहोस्। ल I stop here. RBG नि गफै गर्नु न कोही, तपाईँहरू अरू बेला त गफ गरेर सुन्छु।
हिजो आज मार्केटले चाहिँ तपाईँको रातो झन्डा देखाएको छ दाइ, अहिले बोल्ने मुडमा छैनन् मान्छेहरू, धेरै बोल्न नसक्ने भएको छन्, कति कति नबोल्नु भएको छ।
हेर्नु कैलाशजी, कुरा के भने मैले चाहिँ यो जेनजी